हेर केटा, जति खने पनि यो पाराले माछाको चारा चाहिँ भेटेला जस्तो लाग्दैन मलाई। जति खने पनि फास्स न फुस्स।
दाइ, हजुरको चस्मा त खोलेर खन्नुहोस्।
ठुक्क मेरो गोबर बुद्धि। के ट्वाल्ल परेर हेरेको? जा गएर झोला लिएर आइज। अचम्म छ यार।
दाइ, यी झोला।
ले, गडौला हाल्ने झोला लिएर आएछ भनेको त सपिङ गर्न जाने झोला लिएर आउँछ है। पछाडि पर, पछाडि फर्की।
अय्या।
ओइ, उठ। अब चाहिँ आँटाको डल्ला मुछेर भयो नि माछा मार्नुपर्छ हिँड। हेर केटा, मलाई टाउको पर्यो भने तँलाई पुच्छर, अनि तँलाई पुच्छर पर्यो भने मलाई एउटा टाउको, बुझिस्?
बरु भन्नुहोस् न, एउटा माछा नै परोस्, किन यत्रो घुमाएर भन्नुहुन्छ?
चुप लाग, बढी बढी कराउँछ, फुच्चे छ अझ न्यु खोज्छ यार। भोलिदेखि बुटोलमा जुत्ता मेला सुरु। हँ? हेलमेटको प्रयोग नगरेर बुटोल उपमहानगरपालिकामा 2 जनाको मृत्यु।
ए दाइ, त्यस्तो बासी खबर नपढ्नु।
अँ, जान्ने भएर नबोल, बरु त्यहाँ आएर पऱ्यो कि नै।
पर्ला पर्ला जस्तो छ दाइ।
हँ? हेत्तेरिका, कहिले सुध्रिने होला यो बाटो, यो हाम्रो देश बिजोग छ बिजोग।
ए दाइ, अलि सुस्तरी बजाउनु, तपाईँले गर्दा यहाँ फेरि हाम्रो जलपरीहरू भाग्छन्।
होइन, तिमीहरूको यो के ताल हो?
रारा ताल होइन, फेवा ताल होइन, रोड ताल हो यो दाइ, देख्नु भएन यो?
ठुक्क, तिमीहरूलाई चाहिँ सरम लाग्दैन यो रोडमा माछा मार्नलाई?
सरम? के को सरम? हामी नाङ्गै छैनौँ क्यारे? सरम त तिनीहरूलाई लाग्नुपर्ने हो, अवसरवादी नेता, भ्रष्टाचारी ठेकेदारहरूलाई। बडा सरमको कुरा गर्नुहुन्छ, के को सरम?
थुतुनो त माछा होइन, गोही चाहिँ भाग्लान्, गोही चाहिँ भाग्लान्।
ल, के तालको मान्छे होला? मोटरसाइकल बिचमा घुर्र ल्यायो, माछा जति सबै फुर्र भएन नभए।
दाइ चुप लाग्नु, चुप लाग्नु, यहाँ पर्ला पर्ला जस्तो छ। दाइ पर्ला पर्ला जस्तो छ, ठुलै माछा।
ए तान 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 तान, ए तेरो बाउको टाउको परेछ।
हँ? न हजुरको बाउको टाउको न मेरो बाउको टाउको, टाउको त अर्कैको बाउको टाउको परेछ।
हेलमेट जति सबै खाल्टामा, अनि किन नफुट्नु त मान्छेका टाउका? फाल्दे।
दाइ काम त लाग्ला नि।
ए काम लाग्ने, ल तेरा बाउका टाउका बोकेर हिँड।
साउनको लहरा आयो बरिलै, हातैमा जुरा छायो बरिलै। आहा, मेहेन्दी पनि कति राम्रो बसेछ।
यो बर्खाको मौसममा बत्ती आउने जाउने गरेर पङ्खा पनि बिग्रिन आँट्यो। दिया, ए दिया, मेरी बुढी।
हजुर।
यता आइज त।
ल भन, के हो?
आहा, कति छिटी छ है मेरो बुढी। यो दुई तार मध्ये एक तार समात त।
किन?
बुढाले भनेपछि मान न, एकचोटि समात त।
खैल्यौ।
ल, के भयो?
केही भएन। किन?
ए ल ठिक छ, त्यसो भए करेन्ट चाहिँ यो तारमा रहेछ।
बुढा सुन्नु न, आज म एकदम खुसी छु। तिमीलाई कस्तो लागिरहेछ?
होइन, के को खुसी हो फेरि?
अब हामी यो घरमा दुईजनाबाट तिनजना आउँदैछौँ।
हो र? आहा मेरी बुढी, हो र?
अरे यो तिमीले के गरेको? छिटो सिद्ध बाबा जाऊ।
अरे किन जानु पर्यो सिद्ध बाबा?
गरेकी छौ र लाटी?
होइन, के को भाकल? सिधा पहिरो गर, आमा उहाँ जाममा पर्नु भएको छ, छिटो लिएर आऊ।
जाने र?
गइहाल भनेको सुनेनौ?
ओ बहिनीहरू आएको रोपाइमा, ल आऊ आऊ छिटो है।
ओए, के गरेको?
रोपाइ गरेको देखेको छैनस्? यहाँ कोदालो खनेको यत्रो हिलो छ, तेरो चारवटा आँखा भएर पनि आँखाले देखेको छैनस् मुर्दार। हट।
ले, तैँले धान रोप्ने ठाउँ अरू कहीँ पाइनस्?
ठाउँ पार भयो, सदबै गरेछौँ। अब बाबुआजेको सम्पत्ति त बेचेर टन्न रक्सी खाइयो। अब हेर बाटोमा आइयो, अब बाटोमा धान रोपेर खानु पर्यो। अब के गर्ने भन् त?
होइन, बाटोमै धान रोपेर धेरै फल्छ भने त किन नरोप्नु? खुब एक्लै धान रोपेर खाने भएको खैले त। तेरो भाग यहाँदेखि यता, मेरो भाग यहाँदेखि यता, बुझिस्?
सुरुमा आएर रोप्ने पनि मै, अनि आएर तैँले भाग बाँडेर लाउने त कहाँबाट हुन्छ? हट, यस्तो पनि कहाँबाट हुन्छ? यो त हुँदैन।
सुरुमा आएर रोप कि लास्टमा आएर रोप, मलाई के बाल? यो बाटो तेरो मात्रै हो, सार्वजनिक बाटो हो, सार्वजनिक, बुझिस्?
रोक तँलाई, तेरो पाण्डे मैले चाहनेछु तँलाई, रोक।
आज यसले तेर्स्याउने भयो। अस्तिदेखि कुट्छु कुट्छु भन्दै थियो, आज धोक्कै फेरेर तेर्स्याउने भयो। खैले यता। फुट्न त फुट्दैन नि, अब आइज। ओए सुन त, ओए।
तैँले धान रोपेको धेरै भनिस्, ला तेरो यति भाग यहाँदेखि यति भाग यहाँदेखि मेरो हुन्छ।
ओहो, भयभरको केटी लिएर धान रोप्ने अनि अझै फुर्ती देखाउँछस्?
तँलाई केटी लिएर आऊँ कि बुढी लिएर आऊँ के बाल भएर?
हेर हेर सान, त्यो दिन बिर्सिस् कि फेरि सम्झाउनु पर्यो आज?
सक्छ छैन आइज सँगै सँगै रोपौँ, तेरो पनि आधी भाग हो, मेरो पनि आधी भाग हो।
ओहो, बाघले कतै कुकुरसँग सङ्गत गरेर देखाएको छस्? बाघ भनेको बाघ हुन्छ, बुझिस्?
साला हेर्दा न्याउरी मुसा जस्तो छ, अझ बाघ गरे। हट।
न्याउरी मुसा? अस्ति बोधी खाएको भुलिस्? सुकेको ज्यानमा लुकेको बल हुन्छ, तेरो जस्तो रक्सी खाएर खोक्रो भएको ज्यान होइन। कुरा गर्छ।
बस, रक्सी भनेको मेरो धर्म हो, बुझिस्?
खोजेको होस् तैँले?
के हो त नि खोजेको?
तैँले छोड त मात्रै, त मैले मार्छु आज।
तँलाई त कहाँ छोड्छु र मैले? तँलाई छोड्दै छोड्दैन कि?
मात्रै।
छोड्दै छोड्दैन कि?
तँलाई आज मैले छोड्दिनँ, छोड्दिनँ तँलाई मैले।
तँलाई पनि मैले कहाँ छोड्छु र?
मलाई छोडिस् मात्रै त मर्छस् आज। तैँले मलाई छोड त मात्रै। तँलाई त मैले मार्छु मार्छु। तँलाई, हस्। ल, ल, अर्को बिउ खै। होला त म त। म त मार्छु मार्छु। यसले मलाई भन्ने। यसले
हँ? थुक्क सार्वजनिक ठाउँमा लड्ने हो यसरी? के रोड के तिम्रो बाको सम्पत्ति हो? कहिले माछा मारेको छ, कहिले धान रोपेको छ।
होइन हजुर, सम्पत्ति त सरकारकै हो, तर धान खेती चाहिँ हामीले गरेको। महोदय पनि आउने हो कि धान खेतीमा कि कसो?
बोलायो हुन्छ नि त।
उठ उठ।
के ताल न बितालका मान्छेहरू रहेछन्, बाटो बाटो धान रोपेर बसेका छन्, लडेछन्।
होइन।
फुल्की खाने कि चाट खाने? फुल्की खाम त। ल फुल्की खाम भैया, फुल्की बनाइदिनु न।
कति ठाउँमा बनाइदिउँ दिदी फुल?
एक ठाउँमा।
तपाईँ एक ठाउँमा फुल्की त हामी बनाइदिइहाल्छु। धेरै गएछ कि क्या हो? ल दिदी यो चाखेर हेर्नुहोस् ल।
प्लेटमा दिनु न, प्लेटमा।
त हातैमा चाख्नुहोस् न। त कस्तो लाग्यो मेरो फुल्की?
फुल्की त बहुत मिठो छ त भैया। अरू पनि बनाउनु न भैया।
ल हामी बनाइदिइहाल्छु दिदी, एकछिन वेट गर्नुहोस्। पाउनुहोस् दिदी।
के हो त तिम्रो नाम?
नाम त मेरो बडा मिठो छ दिदी, मेरो फुल्की जस्तै। नाम मेरो बब्लु, कमाता हूँ 60, खानेवाला 8, फिर भी घर में बब्लु का ठाट दिदी।
तिमी त कुरा पनि फुल्की जस्तै मिठो मिठो गर्ने रहेछौ।
अँ दिदी, कुरो त मिठै हो, तर के गर्नु, तपाईँको यत्रो बुटोल सहरमा एक्लै परियो, बडा गाह्रो छ मेहनत गर्नु। 5 बजे उठ्छु दिदी, सबै सामान रेडी पार्छु, केटाकेटी झ्याउ झ्याउ गर्छ दिदी। साला राम्ररी टोयलेट पनि बस्न दिँदैन दिदी। हतार हतार जङ्गल जान्छु दिदी, अनि ठेला समाएर आइहाल्छु।
अनि हात?
के बात गर्नुहुन्छ दिदी, त हातै छ कमालको। आहा, कति मिठो यो च्याउसित भात, पुरा बाख्राको कान खाए चाहिँ भएछ त। आइ, किन कराउँछ पेट? जिम्दै खाइएछ क्या हो च्याउलाई? कुवार कुवार गर्छ त। आइ, बाहुनले च्याउ खाएपछि भ्याउ पाउन्नन् भनेको हो कि क्या हो? पेट कराउनु पो थाल्यो त।
नरिसाउ न, सरी भन्दैछु कि।
यही हो आउने टाइम तिम्रो।
बरु सुन न, तिमीलाई भेट्न आउँदा सात समुद्र पारी तरेर आए, लेट त भइहाल्छ नि।
जहिले पनि तिम्रो नाटक यही हुन्छ।
सरी भने नि त बाबा।
ल छोड, बरु सुन न बेबी, कस्तो टाउको दुखिरहेछ, मिचिदेऊ न।
हो र।
आहा नि कति हल्का अनुभव भयो।
हो र?
अनि सुन न, निधार पनि कस्तो तातो तातो भएछ, मलाई त ज्वरो आए जस्तो छ।
तिम्रो निधारमा।
आहा नि कति सन्चो भयो।
आहा, तपाईँ त कति राम्रो डाक्टर हुनुहुँदो रहेछ। यो भाइलाई नि पखाला लागेको लागै छ, बरु यिनको पनि उपचार गर्ने नै हो कि मै खाएर।
कस्ता कस्ता मान्छे कहाँबाट डिस्टर्ब गर्न आउँछन् यार।
ठोक्क कुकुर तया आमालाई लिन जान्छु भनेर हिँडेको मान्छे तय चुडेलसँग। हेर न दिया, तिम्रो बुढाले मलाई कस्तो गर्दैछ। हेर त हेर, सङ परे कि अरू कोही पाइनिस्, मेरो बुढा पाइस्? किन झर्किन्छस्? तेरै बुढालाई हेर्न। तल्ला कुकुर पखमा जानेछु।
बल्ल बल्ल बच्यो, धन्य माने।
धन्दा त चौपट नै पार्ने भयो। देशको सडकको हालत यस्तो छ, कताबाट आउनु त मेडिकलमा बिरामीहरू?
डाक्टर साहब
के भयो ओखले भाइ?
के हुनु नि डाक्टर साहब, बाउले च्याउ खाए पो भ्याउ पाउँछ, च्याउको खेती गरेछ पेटमा।
ओखले भाइ, बर्खामा जुन पाए त्यही च्याउ खानु हुँदैन नि। जुन पाए त्यही च्याउ खायो भने त हरियो हेलिकप्टरमा चढिन्छ नि फेरि।
हरियो हेलिकप्टर? च्याउ खाएपछि साँच्चीका हरियो हेलिकप्टर चढिन्छ त डाक्टर साहब?
तपाईँले सोचेको हेलिकप्टर त होइन, तर चारजनाले बोक्ने हेलिकप्टर चाहिँ पक्का हो।
भयो भयो, चल्नु परेको छैन हेलिकप्टर सेलिकप्टर। अब यो बर्खामा च्याउ पनि खाइँदैन, हेलिकप्टर पनि चढिँदैन। बरु ओखती दिनुहोस्।
चेक गरौँ के अरे के हुन्छ है। यो औषधि खाइराख्नु होइन, बिहान एकचोटि साँझ एकचोटि खाइराख्नु, सन्चो हुन्छ, बुझ्नुभयो? यी लिनुहोस्, हात स्वस्थ अनि तन स्वस्थ। जतिचोटि पखाला लाग्छ त्यतिचोटि साबुन पानीले हात धोइराख्नु होला।
हुन्छ त डाक्टर साहब।
अनि पैसा
ल्याउनु सर, खातामा लेखिदिनु है।
ए ल हुन्छ।
सुन्नु त, घरमा को हुनुहुन्छ होला?
को आएछ यस्तो साँझमा फेरि? ओहो, राजु पो
लौ, तिम्रो पो घर हो यो?
हो त नि। आउन, भित्रै बसेर कुराकानी गरौँ।
लौ लौ हुन्छ ल।
बस आऊ।
ल ल।
ओहो, तिमीलाई फेसबुकमा देख्दा त कति राम्रा देखिन्थ्यौ त, अहिले त कस्तो कस्तो देख्छु है। के हो, ब्युटी पार्लरको कमाल हो कि क्या हो?
ए तिमी पनि मजाक गर्छौ।
अनि कता हिँड्यौ त यति साँझ?
आफू त मार्केटिङ गर्ने मान्छे हेर, साहुले यो चरङ्गे भन्ने ठाउँमा पठाइदियो, न कसैलाई चिनेको न कसैलाई जानेको, धेरै गाह्रो। अब तिम्रो घर त यहीँ रहेछ, यसो सामान कटाइदिन्छौ कि भनेर।
कसरी कटाइदिने होला त? तिमीले चिन्तै नमान, मेरो दिमागमा खतरा प्लान आयो। ल सुन।
ल तिम्रो सामानको ग्यारेन्टी होला या नहोला, तर मेरो बोलीको ग्यारेन्टी 100% छ। तिम्रो यो सामान भोलि कट्यो। ल घरमा को हुनुहुन्छ?
आमा त हुनुहुन्न, माइत जान छ, म मात्रै हो। के काम पर्यो होला कुन्नी?
दाइ म चाहिँ है फास्स न फुस्स आयुर्वेदिकबाट आएको, एकछिन मेरो कुरा सुनिदिनुहुन्थ्यो कि?
कान त त्यति सुन्दैन, त्यो पनि अलिअलि सुन्नुला। पानी ल्याउँ त हजुर।
पर्दैन दाइ, सुन्नु न दाइ, हामीसँग सम्पूर्ण आयुर्वेदिक सामानहरू छन्। ती आयुर्वेदिक सामानहरू तपाईँको दैनिक घर परिवारमा प्रयोग हुने खालका छन्। दाइ हेर्नुहोस्, यी यो फास्स न फुस्स आयुर्वेदिक साबुन।
फास्स न फुस्स आयुर्वेदिक साबुन।
दाइ यो साबुन लगाएर नुहाएपछि भाउजू जति दूर भए पनि बास्ना सुँघेर तपाईँको काखमा हुनुहुन्छ।
वाह वाह, अब माइत गएकी बुढीलाई कसले पो ल्याउन चाहन्छ र? बरु लखट्ने चिज छ भने देखाउनु न।
ए त्यसो पो? त्यसो भने लिनुहोस् दाइ यो स्त्री भगाउ धुप। यो धुप बालेपछि भाउजू जति नजिक आउन खोजे पनि भाउजू पर पर भाग्नुहुन्छ।
काम लाग्ला जस्तो छ, यो त राख्नु पर्यो। अनि हामीलाई स्पेसल के छ त?
यी आयुर्वेदिक जेल तपाईँहरूको स्पेसल। आँधी आउला पहिरो आउला, तर यो तपाईँको टावर ढल्नेवाला छैन। देख्नुभयो त यसको पावर? अब तपाईँको नेटवर्क 24 our. ल दाइ हिरो।
यो पनि काम आउला जस्तो छ, यो पनि साइडमा।
तपाईँको दाँत पनि कस्तो फोहोर फोहोर रहेछ। तपाईँको लागि यो स्पेसल कोलगेट। यो कोलगेटले दिनमा दुईचोटि ब्रस गरेपछि तपाईँको दाँत हिम श्रृङ्खला झैँ टलक्क टल्किन्छ।
हो र, त्यसो भए यो नि साइडमा।
तपाईँको यो ज्यान पनि बहुत गनाउने रहेछ। अझै केही देखाउँ कि?
बस भयो, यति भए पुग्छ। बरु पैसा कति भयो कुन्नी?
तपाईँको पैसा? ल है, मैले जोडिदिन्छु। तपाईँको धेरै चाहिँ पुगेको छैन, जम्मा 4000 मात्रै पुगेको छ। धन्दा मान्नु पर्दैन दाइ, तपाईँलाई मैले थुप्रै डिस्काउन्ट गरिदिएको छु। त्यो तपाईँको त्यो उसलाई 900 थियो, अब त्यसलाई मैले के उ गर्नु भनेर 800मा लगाइदिएँ। अनि त्यो स्त्री भगाउ धुपलाई सस्तै पर्यो, अनि त्यसलाई झन् तल राखिदिएँ। अनि त्यो ऊ छ नि कोलगेट, त्यो कोलगेटलाई अलिक माथि राख्दैछु। त्यस्तो चिन्ता मान्नु पर्दैन दाइ, तपाईँलाई मैले खत्रै डिस्काउन्ट गरिदिएको छु। ल
ल ल हुन्छ त दाइ, म भित्र गएर पैसा लिएर आउँछु।
ल ल, आज बडो मुर्गा फस्यो यार।
तपाईँले यत्रो सामान किनिदिनु भयो, अब तपाईँलाई मेरो तर्फबाट एउटा स्पेसल गिफ्ट, शक्तिवर्धक झोल। यो खाएपछि तपाईँ सुपरम्यान भन्दा तगडा हुनुहुन्छ। यो चाहिँ अहिले म गइसकेपछि खानु होला। ल।
शक्तिवर्धक झोल भने कुकुरको मुत खान्छ।
शक्तिवर्धक झोल खाएर खुब सुपरम्यान हुन्छु भन्थ्यो होला, खा अब कुकुरको मुत।